स्वागत छ आजको सन्दर्भमा, साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ डाक्टर केसीसँग सरकारले सहमति गरिसकेपछि चिकित्सा शिक्षा विधेयक संसदमा पेश भएको छ। सँगै डाक्टर केसी र सरकारका बीचमा भएको सहमति पनि संसदमा पेश भएको छ। त्यो संसदको सम्पत्तिका रूपमा सरकारले हस्तान्तरण गरेको छ। सरकारले चिकित्सा शिक्षा विधेयकमा के संशोधन गर्ने भन्ने सन्दर्भमा डाक्टर केसीसँग सहमति गरे पनि मन्त्री परिषदले निर्णय गर्ने र त्यो संशोधन प्रस्तावका रूपमा वा पूरक प्रस्तावका रूपमा संसदमा लाने कुरा औपचारिकतामा बाँकी छ, तर संसदमा सहमति के भएको छ भन्ने कुरा पुगिसकेको छ। यसले चिकित्सा शिक्षा क्षेत्रमा के सुधार गर्छ अनि हामीले खोजेको चिकित्सा शिक्षा क्षेत्र कस्तो हुने हो र त्यसका लागि कानुन कस्तो बन्नुपर्ने हो, यो विषयमा हामी बहस गर्नेछौँ। सँगै चिकित्सा शिक्षा विधेयकमा यो संशोधन गर्ने कुरामा सरकार तयार हुनका लागि यो 27 दिनमा कस्ता कस्ता चरणहरू पार भए त्यस विषयमा पनि कुरा गर्नेछौँ। हामी अधिवक्ता, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीसँग कुराकानी गर्दैछौँ। डाक्टर सुरेन्द्र भण्डारीलाई पहिला स्वागत गरौँ। स्वागत
धन्यवाद, धन्यवाद।
डाक्टर भण्डारी, तपाईँले डाक्टर केसीको आन्दोलनको एउटा अभियन्ताको रूपमा पनि काम गर्नुभयो, सँगै वार्ता टोलीको संयोजन पनि गरिराख्नुभयो।
हजुर हजुर हजुर
यो बीचमा सरकार सुरुवाती चरणको सरकारको प्रस्तुति अनि अन्तिम अन्तिम चरणको प्रधानमन्त्रीको प्रस्तुति, सुरुवातमा चाहिँ यहाँबाट तुलना गरेर सुरु गरौँ।
हजुर हजुर हजुर। म हाम्रो पर्सपेक्टिभ बताउँ। सुरुमा हामीलाई के लाग्यो भने खड्गप्रसाद ओली डाक्टर केसीको मागप्रति ज्यादै रिजिड र नकारात्मक छन् भन्ने हामीले बुझ्यौँ। हामीसँग जे मेसेज आयो, जे कुरा हामीले सुन्यौँ, हामीले त्यसको आधारमा ओपिनियन बनायौँ। पहिलो चरण हाम्रो यस्तो रह्यो। यहाँले जुन अन्तिम चरण भन्नुभयो, अन्तिम चरणमा जब हामी प्रधानमन्त्री निवासमै हामीले वार्ता गऱ्यौँ, उहाँको टिमसँग हामीले कुराकानी गऱ्यौँ, हामीलाई के थाहा भयो भने प्रधानमन्त्रीलाई यी धेरै कुरामा चाहिँ जानकारी रहेन रहेछ, उहाँलाई एक किसिमको गुमराहमा राखिएको रहेछ र हाम्रा कुराहरू सुनिसके पछाडि उहाँले ए यो त यस्तो पो रहेछ, उहाँको माग त पुरा गर्नुपर्ने रहेछ, मेरो कुरा र उहाँको कुरामा त खासै फरकै पो रहेन रहेछ भन्ने अभिव्यक्ति प्रधानमन्त्रीबाट आए। भनेपछि हामी त्यसले अमेज भयौँ, हामी चकित भयौँ कि प्रधानमन्त्रीलाई मुलुकमा 27-27 दिनसम्म यति ठुलो इस्युमा 15चोटि अनसन बसिया छ, त्यसको डिटेल्स उहाँका जसले उहाँलाई इन्फर्म गर्नु पर्थ्यो ती व्यक्तिहरूले करेक्टली इन्फर्म नै गरेका रहेन रहेछन्। अब यसले सुरुमा हामीलाई अप्ठ्यारो भयो, डाक्टर केसीको आन्दोलन यो सत्याग्रह लामो समयसम्म लम्बियो, तर अन्तिममा गएर के राम्रो भने प्रधानमन्त्रीले कुरा बुझिसके पछाडि उहाँले कमिटमेन्ट दिनुभयो, म यो पुरा गर्छु र यो लागू हुन्छ भनेर भनिसके पछाडि सजिलो पनि भयो।
अब सुरुवाती चरणमै अनसन बस्न सुरु गरिसकेपछि मेडिकल एसोसिएसनको एउटा टिम गएर प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको थियो।
हजुर
माग समयमा सम्बोधन गर्नु भएन भनेदेखि यसले अप्ठ्यारो रूप लिन्छ, त्यसैले हामी तपाईँको ध्यान आकर्षण गर्न आएको र यो कुरा सम्झाउन आएको भनेर जाँदाखेरि उहाँले त्यो विषय मात्रै होइन, निषेधित क्षेत्रका सन्दर्भमा पनि जोडेर उहाँहरूलाई एक प्रकारको गाली गरेर पठाइदिनु भयो र उहाँहरू आक्रोशित हुँदै निस्कनु भएको थियो।
हजुर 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 हजुर
त्यसपछि उहाँले 24औं दिनको अनसनको 24औं दिन थियो, त्यति बेला गरेको भाषण हेर्ने हो भने पनि त्यो असाध्यै चर्को छ।
हजुर चर्को छ। हजुर हजुर
तर त्यो 24औं दिनको बेलुकादेखि उहाँ अलिकति परिवर्तित हुनुभएको छ। त्यो परिवर्तन गर्न भूमिका खेल्ने त्यो चिज चाहिँ के रहेछ?
हो हो। त्यसको पछाडि दुई तिनवटा फ्याक्टर रहे। एउटा चाहिँ माथेमा सरले गएर प्रधानमन्त्रीलाई भेट्नुभयो र उहाँले भेटिसके पछाडि माथेमा आएको प्रतिवेदन के हो, डाक्टर केसीका मागहरू के हुन् भन्ने कुरा प्रधानमन्त्रीलाई विस्तृत रूपमा व्याख्या गर्नुभयो र प्रधानमन्त्री चाहिँ धेरै पोजिटिभ हुनुभयो भन्ने सन्देश उहाँले हामीलाई दिनुभयो। त्यस पछाडि 26औं दिनका दिनदेखि 25औं दिनै भनौँ, त्यसदेखि प्रधानमन्त्रीको टोलीसँग हाम्रो नेगोसिएसन सुरु भयो र 26औं दिनमा त रातभरि जस्तै हाम्रो कुराकानी भयो। हामी राति 2:30-3 बजेसम्मै प्रधानमन्त्रीको निवासमा थियौँ र हाम्रा विषयहरूमा वान टु वान कुरा भइसके पछाडि उहाँलाई सबै कुराहरू बुझाइसके पछाडि उहाँले ल मैले कुराकानी बुझेँ, यो ठिक कुरा रहेछ, यसलाई सम्बोधन गर्नुपर्ने रहेछ भन्नुभयो। अब यहाँनिर दुई तिनवटा पर्सपेक्टिभ छन्। एउटा पर्सपेक्टिभ के देखिन्छ भने होइन, यदि प्रधानमन्त्रीलाई यो कुरो पहिल्यै बुझाएको भए त यो त यति लामो समयसम्म अनसन बस्नुपर्ने र त्यति धेरै ठुलो पीडा डाक्टर केसीले पाउनुपर्ने अवस्था हुने रहेनछ नि त। त्यसले प्रधानमन्त्रीलाई ठिकसँग कुरो बुझाइएनछ, जसले बुझाउनु पर्थ्यो, खास गरिकन शिक्षा मन्त्री जसले यो विधेयक अगाडि लिएर जानुभयो, सम्बन्धित मन्त्रालय, उहाँले यो काम चाहिँ ठिकसँग गर्नुभएको रहेन रहेछ भन्ने एउटा पर्सपेक्टिभ छ। दोस्रो पर्सपेक्टिभ के छ भन्दाखेरि डाक्टर केसीको मुभमेन्टले व्यापकता पाउँदै गयो, मुलुकभरि यो मुभमेन्ट फैलियो र पिपलहरू मास अनसनमा समेत आए, लोकल पिपलहरू आउन थाले र एउटा मुभमेन्टको वातावरण बन्यो। र खास गरिकन जुम्लामा जसरी अस्पतालभित्र गोली चल्यो त्यो चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुनको पनि विपरीत छ, त्यसले सरकारलाई निकै अप्ठ्यारोमा पार्यो र अस्पतालको नर्सहरूलाई लाठीचार्ज गरियो। त यो कुनै पनि पोलिटिकल मोरालिटी, कानुनको शासन, अन्तर्राष्ट्रिय कानुनभन्दा बाहिर छ, त्यसले पनि उहाँहरूलाई अप्ठ्यारोमा पार्यो। र यसले के देखाउँछ भने सरकार एकदमै रिप्रेसिभ हुँदैछ भन्ने कुरो मेसेज गयो एकातिर भने, अर्कोतिर पिपलहरू डाक्टर गोविन्द केसीको सपोर्टमा मुलुकभरि आउन थाले, अब
सँगै सरकारप्रतिका नकारात्मक धारणाहरू चाहिँ सामाजिक सञ्जालमा पनि भाइरल बनाउन थाले।
जुन भाइरल बनिन थाले। यसले मलाई लाग्छ प्रधानमन्त्रीले क्लोजली यसलाई वाच गर्नुभयो र यो सिचुएसनलाई अगाडि बढ्न दिनु हुँदैन भनेर पनि उहाँले इन्टरभेन्सन गरेको हुनसक्छ, दोस्रो पर्सपेक्टिभ। तेस्रो पर्सपेक्टिभ के छ भने हिजो 11 गते जुन संसद थियो, यदि डाक्टर केसीका मागहरू सम्बोधन हुँदैन थिए भने त्यो संसद अवरुद्ध हुन सक्थ्यो र त्यो अवरुद्ध भएको संसद सातैवटा प्रदेशमा पनि त्यो चाहिँ रेप्लिकेट हुन सक्थ्यो। त्यसले एउटा राजनीतिक रूपमा अप्रिय अवस्था हुन्थ्यो, एकातिर संसद अवरुद्ध हुने, अर्कोतिर सडकमा पिपुलहरू निस्किने, किनकि 26 दिन 27 दिन, हिजो त 28 दिन हुन्थ्यो होइन। उहाँको फेरि स्वास्थ्य एकदमै क्रिटिकल बनिसकेको थियो, कुनै बेला केही पनि हुन सक्ने अवस्था थियो, त्यसले गर्दा पिपलहरू पनि आक्रोशित बनिरहेको अवस्था थियो र त्यो मोमेन्टम अगाडि बढेको भए हामीले यहाँलाई थाहा छ कि हामीले जुन मुभमेन्ट गऱ्यौँ त्यो त एकदमै शान्तिपूर्ण, भद्र र अहिंसात्मक थियो, तर एउटा मोमेन्टमा त्यो मुभमेन्ट हाम्रो हातबाट बाहिर जान सक्थ्यो, त्यो बाहिर गएको भए त्यसले ध्वंसात्मक रूप पनि लिन सक्थ्यो,
लिन सक्थ्यो, त्यसको जिम्मा कसले लिने भन्ने कुरा त पछिको कुरा हुन जान्थ्यो होइन।
त्यो त पछिको कुरा भयो।
अब यो सँगै तपाईँले प्रस्तुत गरेको पहिलो पर्सपेक्टिभमा चाहिँ शिक्षा मन्त्रीले बुझाउन सक्नु भएन भन्ने सन्दर्भको जोडिन्छ नि एउटा पर्सपेक्टिभ।
हजुर हजुर हजुर,
त्यहाँ चाहिँ शिक्षा मन्त्री पटक पटक भन्दै हुनुहुन्थ्यो कि मैले नै अध्यादेश तयार पारेको हुँ, अघिल्लो पटक अध्यादेश प्रस्तुतकर्ता म आफै थिएँ, त्यसकारणले उहाँले उठाएका कुराप्रति मेरो विमति होइन भनेर पटक पटक भनिराख्नु भएको थियो।
हो हो,
उहाँले थोरै एक ठाउँमा के भन्नुहुन्थ्यो भने तर हिजोको र आजको परिस्थितिमा परिवर्तन भएको छ है भन्नुहुन्थ्यो।
हजुर, राइट राइट,
त्यो परिस्थिति परिवर्तन भएको छ भनेर नै प्रधानमन्त्रीलाई उहाँले प्रभावित पार्नुभयो वा प्रधानमन्त्रीलाई प्रभावित पार्ने अरू कुराहरू पनि जोडिएका थिए, जस्तो मनमोहन मेडिकल कलेजको कुरा थियो, बिएनसी मेडिकल कलेजको कुरा थियो होइन, काठमाडौँ नेसनलको कुरा थियो होइन, ती अरू तत्त्वहरूले प्रभावित पारे भन्न सकिँदैन?
हजुर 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 हजुर। अब जस्तो के देखियो भने यो वार्ताकै क्रममा एकचोटि हाम्रो शिक्षा मन्त्रीसँग भेट भयो, उहाँ एकदमै अग्रेसिभ रूपमा हामीसँग पेस हुनुभयो। मैले तपाईँहरूलाई मेरो मित्रहरू भनेर मात्रै भेट्या हुँ, उहाँको कडा भोइस थियो, नत्र म भेट्दैन थिएँ। जुन संसदमा विधेयक गइसकेको छ यसमा केही पनि परिवर्तन हुँदैन, यो यसमा चलाउने काम हुन सक्दैन, डाक्टर गोविन्द केसीलाई हामी जुम्लाबाट उठाएर लिएर आउँछौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भन्ने किसिमको एकदमै डिक्टेटोरियल किसिमले उहाँले बोलिरहनु भएको थियो। अनि हामीले भन्यौँ तपाईँ एउटा अनसनकारीलाई उहाँको कन्सेन्ट बिना छुने काम नगर्नुहोस्, त्यसले एउटा राजनैतिक मोरालिटी पनि कायम हुँदैन। इभन ब्रिटिस राजले समेत महात्मा गान्धीलाई छुन सकेन अनसनमा, ब्रिटिस राजले चाहेको त जे पनि गर्न सक्थ्यो नि, त्यो अनसनको अरू के बाँकी थियो र होइन।
सक्थ्यो, देशै कब्जा गरेर बसेको थियो, अरू के बाँकी रह्यो?
भनेपछि एउटा अनसनकारीको मर्यादालाई तपाईँहरूले बुझ्नुपर्छ भन्दाखेरि उहाँले त्यो कुरालाई पनि कुनै ध्यान दिनु भएन। जसरी जुम्लामा पठाउनु भयो, जसरी उठाउनु भयो, त्यसमा उहाँ नै जिम्मेवार हुनुहुन्छ। तर यहाँले जे भन्यो किन उहाँले यसो गर्नुभयो त भन्दाखेरि हिजो स्वास्थ्य मन्त्री हुँदाखेरि या शिक्षा मन्त्री हुँदाखेरि उहाँले जुन विधेयक प्रस्तुत गर्नुभयो त्यही विधेयकका आधारमा अध्यादेश आयो, त्यही अध्यादेश हिजोको सरकारले ल्यायो, ओली सरकारले पनि ल्यायो,
हिजोको सरकारले अध्यादेश ल्याउँदा पनि शिक्षा मन्त्री उहाँ नै हुनुहुन्थ्यो।
उहाँ नै हुनुहुन्थ्यो होइन। र अहिले अध्यादेश आयो त्यस बेला पनि उहाँ नै हुनुहुन्छ, अनि त्यसलाई पार्लियामेन्टले पनि स्वीकार गरेका छ। अब यो सब कन्टेक्समा उहाँको पोलिटिकल मोरालिटी त के हुन्थ्यो भने हिजोको विधेयक प्रस्तुतकर्ता म हुँ, मेरै आधारमा यो अध्यादेश पनि आएको छ, पार्लियामेन्टले स्वीकार गरेको छ, त्योभन्दा विपरीत विधेयक म संसदमा लिएर जान्न भन्नु पर्थ्यो उहाँले,
बरु संसदले चाहिँ त्योभन्दा फरक कुरा गर्न सक्छ भने संशोधन प्रस्ताव मार्फत गर्न सक्छ।
गर्न सक्छ, किन त्यो संसदको त विशेष अधिकार नै हो, त्यहाँभित्र छलफल हुन सक्छ होइन।
त्यसो भएको भएदेखि त अहिले चाहे अनुसार विधेयक बनाउँदै गर्दा पनि डाक्टर केसीले पनि अनसन बस्नलाई गाह्रो हुन्थ्यो होला र प्रमुख प्रतिपक्षी दललाई पनि संसद अवरोध गर्नलाई गाह्रो हुन्थ्यो होला नि।
अनि बस्न सक्नुहुन्न थियो, किन बस्ने आधार हुँदैन थियो, गाह्रो हुन्थ्यो। हो,
सरकारले चाहिँ सजिलो बाटोतिर लगाइदियो।
एक्ज्याक्टली, सरकारले नै बाटो खुलाइदियो। डाक्टर गोविन्द केसीको मुभमेन्ट सफल हुन पछाडि सरकार आफै जिम्मेवार छ। सरकारले त्यो विधेयक तोडमरोड नगरेको भए डाक्टर केसी अनसनमा जानुहुन्थेन। पार्लियामेन्टभित्र त विभिन्न प्रस्तावहरू आउँथे नि, होइन?
आउँथ्यो।
त्यसमा तिमीले यस्तो गर भनेर भन्न हामी सक्दैनथ्यौँ,
फलानु सांसदको संशोधन प्रस्ताव चाहिँ फिर्ता लिनुपर्छ भनेर अनसन बस्न त मिल्दैन।
मिल्दैन। हामी के भन्न सक्थ्यौँ भने एउटा डिबेटमा लान सक्थ्यौँ, तपाईँहरूले संसदमा राख्नुभएको प्रस्ताव हामीलाई स्वीकार्य छैन, यो यसो गरिदिनुहोस्, रिक्वेस्ट गर्न सक्थ्यौँ। त्यो त एउटा डिस्कोर्स हुन्थ्यो, होइन? तर उहाँहरूले जसरी तोडमरोड गरेर लानुभयो त्यसले के गर्यो भने डाक्टर केसीलाई प्रभोग गर्यो। अब तोडमरोड गरेको कुरामा किन उहाँले गर्नुभयो होला त भन्ने यसका धेरै क्वेसनहरू छन्। त्यसमध्ये एउटा कुरा म यहाँलाई भन्छु जुन हामीले नागरिकहरूलाई पनि भन्नुपर्छ। अध्यादेशले चिकित्सा शिक्षाको र डाक्टर गोविन्द केसीसँग भएका 14 पटका चोटिका सहमतिले पनि के को एउटा व्यवस्था गर्यो भने चिकित्सा शिक्षा भनेको यससँग सम्बन्धित सम्पूर्ण शिक्षासँग सम्बन्धित सम्पूर्ण रिलेटेड कुराहरू हुने भन्यो। तर अहिलेको विधेयकले के गर्यो भने चिकित्सा शिक्षा भनेको चाहिँ एमबिबिएस र एमडी मात्रै हो भनेर भन्यो। मान्छे नर्सिङ लगायत सम्पूर्ण कुरालाई त्यहाँबाट हटाइयो। त्यहाँबाट हटाउनुको अर्थ के हुन्छ भने ती सबलाई स्वीकृति दिने चाहिँ अब सिटिभिटी,
डिप्लोमा तहभन्दा तलका कुराहरू चाहिँ विगतमा जसरी चल्दै आएका थिए त्यसै गरी चल्ने हुन् भनिदियो
सबै सिटिभिटीमा। एक्ज्याक्टली। अब सिटिभिटीको बसको निर्णय कसले गर्छ? शिक्षा मन्त्री। अब त्यहाँ हामीले सुनेको, मसँग यसको एक्ज्याक्ट प्रमाण छैन तर खोज्न सकिन्छ कि सिटिभिटीमा यो नर्सिङ लगायतका यी थुप्रै विषयमा धेरै एप्लिकेसनहरू छन् र ती एप्लिकेसनहरूमा छन्।
छन्। करिब 500 को हाराहारीमा छ,
मैले सुने 200 थियो, 500 रहेछ, 500को हाराहारीमा।
करिब 200 त ती सर्टलिस्टेड वाला।
ए अच्छा अच्छा। अब यसमा चाहिँ ठुलो चलखेल छ भन्ने सुनिन्छ, यो कति सत्य हो थाहा छैन। यदि चलखेल हुँदैन थियो भने यो परिभाषामा परिवर्तन गर्नुपर्ने आवश्यकता थिएन। त्यसैले यहाँ के देखिन्छ भने शिक्षा मन्त्रीले एकातिर त राजनैतिक नैतिकताभन्दा बाहिर गएर काम गर्नुभयो, अर्कोतिर केही इन्ट्रेस्टलाई पनि बोकेर काम गर्नुभयो कि भन्ने शङ्का उब्ज्यो। र उहाँले प्रधानमन्त्रीलाई यसरी यसरी यो कारणले पहिलाको अध्यादेशभन्दा यो विधेयक फरक ल्याइएको छ भनेर ब्रिफ पनि गर्नुभएको रहेन रहेछ। भनेपछि यहाँनिर केही न केही क्वेसनहरू छन्। अब यी क्वेसनहरू चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु मिडियालाई कि तपाईँहरूले रिसर्च गरिदिनुहोस्, यो कुरा बाहिर ल्याइदिनुहोस् के हो। तर हामी शिक्षा मन्त्रीलाई चाहिँ के रिक्वेस्ट गर्छौँ भने अब संसदमा तपाईँले सकारात्मक भूमिका खेलिदिनुहोस् र हामीसँग जुन सम्झौता भएको छ डाक्टर केसीसँग त्यसलाई निष्ठापूर्वक कानुनको रूपमा ल्याइदिनुहोस् र त्यसलाई एक्जिक्युसन गरिदिनुहोस्। त्यसले एउटा वातावरणलाई राम्रो बनाउँछ। अब फेरि यसभित्र पनि चलखेल गर्न थालियो भने त्यो राम्रो हुँदैन। हाम्रो उहाँलाई रिक्वेस्ट छ त्यो।
अहिले उठेको विषय चाहिँ के छ भनेदेखि चिकित्सा शिक्षालाई व्यवस्थित गर्नका लागि, अनुगमन गर्नका लागि आयोग बनाउने भन्ने परिकल्पना चाहिँ
हजुर हजुर हजुर
अहिले सरकारले पेश गरेको विधेयकमा पनि थियो, डाक्टर केसीको माग पनि त्यही नै थियो, होइन?
हजुर, राइट राइट।
तर त्यो आयोगको क्षेत्राधिकार के हुने, अहिले भइरहेको मेडिकल काउन्सिलले चाहिँ त्यसपछि के गर्ने जस्ता प्रश्नहरू छन् नि।
के गर्ने हो,
ती प्रश्नका विषयमा चाहिँ बहस भइरहेको छ अथवा बहस गर्ने बेला भयो?
त्यसका केही कुराहरू त, केही भन्नु धेरै कुराहरू त ऐनमा नै छन्, आउने ऐनमा भनौँ अहिले प्रस्तुत भएको विधेयकमा, प्रस्तावित ऐनमा छन् विधेयकमा, र केही मिसिङ कुराहरू अहिलेको हाम्रो जुन 22 बुँदे छ, अब यहाँ एउटा कन्फ्युजन होला, डाक्टर केसीसँग भएको सहमति 9 बुँदे हो, 9 बुँदे मध्ये बुँदा नम्बर 1 र बुँदा नम्बर 6 लाई सम्बोधन गर्नका लागि 22 बुँदे त्यहाँ 22वटा बुँदामा राखिएको छ।
प्रस्तावित
त्यो दुईटा मागलाई 22वटा बुँदाले सम्बोधन गर्छ, अरू मागहरू त्यही सम्बोधन भएका छन्, होइन?
भएका छ,
त्यसैले जब मैले 22 बुँदे भने पनि उहाँको मुख्य चिकित्सा शिक्षासँग सम्बन्धित विषय, होइन, चिकित्सा शिक्षासँग सम्बन्धित विषयमा जुन 22 बुँदे छ त्यो 22 बुँदेले पनि त्यहाँ भएका मेजर मिसिङ कुराहरूलाई एड्रेस गरेको छ। अब यहाँले सोध्नुलाई के हो त त्यस्तो मेजर मिसिङ कुरा भनेर, एउटा कुरा के थियो भने अहिलेका जति पनि मेडिकल कलेजहरू छन् लगभग 21वटा मेडिकल कलेज छन्, त्यसमध्ये थोरै सरकारी छन्, धेरै प्राइभेट छन्।
प्राइभेट
र गभर्मेन्टको जस्तो स्वास्थ्य ऐन छ, मेडिकल काउन्सिल एक्ट छ, विश्वविद्यालयसँग रिलेटेड ऐनहरू छन्, यी ऐनहरूका एक्जिस्टिङ लजको प्रक्रिया पुरा गरेर स्वीकृति नलिने झन्डै 17वटा छन्
अहिले पनि ती भएका मध्ये पनि
अहिले पनि भएका मध्ये।
उहाँहरू कसरी चलिरहनु भएको छ भने खालि लेटर अफ इन्टेन्टका आधारमा, सरकारले आशय पत्र दिएको छ, आशय पत्रका आधारमा चलिरहेका छन्।
दिएको छ,
अब उहाँहरूले पुरा गर्नुपर्ने कानुनी प्रक्रिया पुरा गर्नुभएको छैन, तर उहाँहरूको लगानी छ, कसै कसैको लगानी राम्रो छ। जस्तो मनमोहनकै केसलाई हेर्ने भनेदेखि उहाँहरूले लगानी गर्नुभएको छ, उहाँहरूको इन्फ्रास्ट्रक्चर पनि राम्रो छ, तर उहाँहरूले स्वीकृति लिनुभएको जम्मा 100 बेडको मात्रै छ। अब यो हिजोको अध्यादेश र अहिले 22 बुँदेले के भन्छ भने तपाईँले एउटा मेडिकल कलेज चलाउनको लागि 300 बेडको हस्पिटल हुनुपर्छ पहिलो कुरा, र तपाईँले अस्पताल 3 वर्षसम्म चलाएको हुनुपर्छ, चलाइसकेको हुनुपर्छ।
चलाइसकेको हुनु
यो किन भन्नेको भने मेडिकल एजुकेसन चाहिँ मैले पढेको कानुन जस्तो, ल जस्तो या यहाँको जर्नलिजम जस्तो होइन। हाम्रा विषय चाहिँ क्लासमा टिचरले आख्यान गर्ने, व्याख्यान गर्ने र किताब पढेर पनि बुझ्न सकिन्छ। तर मेडिकल एजुकेसन
र बुझिसकेपछि लर्निङ बाई डुइङ पनि हुन्छ,
हुन्छ, तर मेडिकल एजुकेसन चाहिँ क्लिनिकल नै हो। त्यो बिमारीलाई नै हेर्नुपर्छ, त्यहीँ टेस्ट गर्नुपर्छ, त्यहीँबाट सिक्नुपर्छ। त्यसो भएकोले जब तपाईँसँग 300 बेडको हस्पिटल हुँदैन भने तपाईँसँग बिमारी हुँदैनन्। 300 बेड हुँदै सबै अकुपेन्सी हुनुपर्छ भन्ने होइन, त्यसले 60% अकुपेन्सी भन्ने त्यसको मेजर कन्सेप्ट हो। 60% भनेको नि झन्डै 180 चाहिँ त्यहाँ पेसेन्टहरू हुनु पर्यो।
हुन आउँछ।
त्यो भइसकेपछि त्यहाँ क्लिनिकली प्र्याक्टिस गर्न पाइन्छ भन्ने हो। अब त्यो नै नभइसके पछाडि के हुन्छ भने त्यसबाट जुन प्रोडक्सन हुन्छ त्यो चाहिँ प्र्याक्टिकल्ली एफिसियन्ट प्रोडक्सन हुँदैन। त्यसले यी थुप्रै कुराहरू मिसिङ थिए। अब यी कुरा राखिसके पछाडि यसले मेडिकल शिक्षामा धेरै कुरा इम्प्रुभ गर्छ। अब अर्को एउटा कुरा, मेजर कुरा के मिसिङ थियो भन्दाखेरि मेडिकल शिक्षा कस्तो थियो भने डाक्टर गोविन्द केसीको मुभमेन्टभन्दा अगाडि यसमा इन्ट्रान्स एक्जाम पनि स्वयं कलेजहरूले नै लिने र त्यो मेरिटका आधारमा एडमिसन नगर्ने, जोसँग पैसा छ जसले बेसी दियो उसलाई एडमिसन गर्ने, त्यसले क्वालिटी हेरेन, पैसा हेऱ्यो। अब त्यो क्वालिटी नभई पैसा हेरेर बनेको डक्टरले भोलि तपाईँ हाम्रो लाइफमाथि खेलवाड गर्दाखेरि त्यसले ठुलो रिस्क क्रिएट गर्छ, पैसै हेर्छ होइन।
प्र्याक्टिसमा पनि पैसा हेर्छ नि,
त्यसैले यो रिस्क फ्याक्टर चाहिँ मिनिमाइज गर्नुपर्छ। यो लयरहरूलाई मार्केटले हेर्छ, लयरहरू ठिक छैनन् भने क्लाइन्ट अर्को ठाउँमा जान्छ, त्यो चेक हुन्छ, उसले लाइफ मारिहाल्दैन। तर डक्टरको हातमा परेपछि लाइफ नै जान सक्छ। त्यसले कम्पिटेन्ट मान्छे आउनुपर्छ भन्ने कुरा हो। त्यसले डाक्टर केसीको मुभमेन्टले कमन इन्ट्रान्स एक्जामको सिस्टममा लिएर आयो, सबैलाई एउटै प्याकेजमा राख्ने, त्यहाँ इन्ट्रान्स एक्जाम लिने, अनि जो
त्यो पास गरेपछि मात्र विदेश जानेले पनि बल्ल एप्लाई गर्न पाउने होइन।
एक्ज्याक्टली हो। अब यहाँ अहिले क्वेसन उठाएको छ नि, डाक्टर केसीको कारणले त विदेश जानेको सङ्ख्या त बढ्यो नि भन्ने छ, त्यो वास्तवमा गलत हो।
प्र्याक्टिसमा त घटेको रहेछ, झन्डै झन्डै 1500 को सङ्ख्या घटाए देखियो होइन।
1700को अहिले 400 समथिङमा, 470मा आएको छ। तर 470मा आए पनि नेपालकै मेडिकल कलेजहरूमा त्यो सिट पुगिराखेको छैन, एडमिसन पुरा भइसकेको छैन।
छैन,
अब यसमा त मान्छेको आफ्नो चोइसको कुरा हुन्छ, कहाँ पढ्ने, आफूलाई कहाँ राम्रो लाग्छ, तिमीले यहीँ पढ भनेर जबरजस्ती गर्न मिल्दैन, त्यो त मार्केट ओरिएन्टेड हुन्छ।
मिल्दैन।
र अन टप अफ that हामीले मेडिकल शिक्षा चाहिँ ट्यालेन्टेड मान्छेहरूले पढुन्, गरिबका छोराहरू पनि डक्टर बनुन्, दूर दराजमा पनि यो पुगोस् भन्ने डाक्टर केसीको मुख्य उद्देश्य हो। त्यसमा 75% विद्यार्थीहरूले चाहिँ सरकारी मेडिकल कलेजमा निःशुल्क शिक्षा पाउनुपर्छ भन्ने कुरा थियो। त्यो विधेयकले त्यो कुरा हटाएको थियो, विधेयकले 50%मा लिएर आएको थियो। हामीले भन्यो होइन, यो त हिजो अध्यादेशमा 75% आइसकेको छ र त्यसमा केही मार्जिनलाइज व्यक्तिहरू, गरिबहरू, एथनिक कम्युनिटीका मान्छेहरू, यिनीहरूलाई सर्टेन पर्सेन्टेज चाहिँ रिजर्भेसनको रूपमा दिनुपर्छ। त्यो भयो भने ती मान्छेहरूप्रति चाहिँ न्याय हुन्छ। र फाइनली यो कुरा अग्रिड गरियो। तर यो कुरा अग्रिड गर्न धेरै ठुलो मेहनत गर्नु पर्यो।
अब यो मेडिकल शिक्षामा जुन खालको उपलब्धि भएको छ नि, यो उपलब्धिलाई संस्थागत गर्ने कुरालाई अब चुनौती चाहिँ कहाँनिर छ?
हजुर हजुर। अब चुनौती दुई तिनवटा विषयमा चुनौती छन्। एउटा मलाई के लाग्छ भने यो सम्झौतालाई सरकारले लागू गर्छ भन्ने कुरोमा म विश्वास गर्छु। खैर म यो सरकारको समर्थक पनि होइन, म मतदाता पनि होइन, तर सरकार मेरो पनि हो। हामी सरकारलाई फुल्ली सहयोग गर्छौँ यो विषयमा। हामी सरकारका विरोधी होइनौँ, हामी सरकारका समर्थक हौँ राम्रो कामका लागि, गलत कामको हामी समर्थन गर्दैनौँ। त्यसैले सरकारले यो एउटा विश्वासको वातावरण बनाउनु पर्छ। त्यो सरकारको टेस्ट हिजोबाटै सुरु भइसक्यो र केही टेस्टहरूमा उहाँहरू खरो उत्रिनु पनि भयो। जस्तो प्रधानमन्त्रीले नै आफ्ना सांसदहरूलाई यसमा सहयोग गर भनेर निर्देशन दिनुभयो। शिक्षा मन्त्रीले पनि विभिन्न अब त्यहाँभित्रको जुन एक्सर्साइज रह्यो त्यो एक्सर्साइजका बावजुद यो चाहिँ संसदको सम्पत्ति हो भनेर हामीसँग भएको अग्रिमेन्टलाई पार्लियामेन्टमा टेबल गर्नुभयो, पेस गर्नु, हस्तान्तरण गर्नुभयो।
सभामुखलाई नै हस्तान्तरण गरिसक्नु भएको अवस्था छ।
अब उहाँहरूले भोलि विधेयकमा संशोधनको प्रस्ताव लिएर आउँदै हुनुहुन्छ र हामीलाई विश्वास छ यही बमोजिमको प्रस्ताव आउँछ। आइसके पछाडि समितिमा जान्छ।
अब त शङ्का किन गर्नु परेन भनेदेखि त्यो सहमति अनुसार संशोधन आएन भनेदेखि संसदले नै प्रश्न सोध्छ कि सहमति त यस्तो भएको थियो, संशोधन यसरी परिवर्तित चाहिँ किन आयो भनेर संसदले नै सोध्छ।
हजुर हजुर, थियो किन आयो भनेर सोध्छ। फेरि एक किसिमले 2/3 मेजोरिटी भएको पार्टीको नेता र पार्लियामेन्टको उपनेता सुभाष चन्द्र नेम्बाङले नै कमिटमेन्ट गरिसके पछाडि हामीले अब अविश्वास गर्न हुँदैन
त्यति मात्रै होइन, नेकपाको सचिवालय सम्हालेका महासचिव पनि गएर प्रतिबद्धता अन the spot जाहेर गर्नुभएको छ, होइन?
जाहेर गर्नुभएको छ हो। अनि त्यो नेगोसिएसनको क्रममा प्रचण्ड देख्नु त भएन, तर प्रचण्ड पनि आउनुभयो र उहाँको पनि सहमति छ भन्ने कुरा हामीले थाहा पायौँ। भनेपछि सबैको यसमा सहमति भइसक्यो। तर अब च्यालेन्जेस कहाँ छन् भन्दाखेरि अब भोलि त्यो आयोग बनिसके पछाडि आयोगलाई चाहिने इन्फ्रास्ट्रक्चर, चाहिने फाइनेन्सियल सपोर्ट, कर्मचारी, टेक्नोलोजी, यी सबै कुरो राइट टाइममा एफिसियन्टली उपलब्ध हुन सकेन भने त्यो आयोग देखाउने आयोग मात्रै हुन्छ।
आयोगको लागि छुट्टै कानुन पनि आवश्यक पर्ला, होइन?
होइन, कानुन त यो नै छ, तर त्यसको लागि नियमावली चाहिन्छ।
नियमावली चाहियो।
र
सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यो सरकारले आयोग त बनाउँछ, आयोग बनाइसकेपछि कसरी काम गर्छ भन्ने कुरा चाहिँ केही उदाहरण पनि छ।
राइट,
सत्य निरूपण तथा मेलमिलाप आयोग बन्यो, बेपत्ता खोजबिन आयोग बन्यो, तर त्यहाँ चाहिएको जति कर्मचारी पनि प्राप्त भएन, आवश्यक पर्ने बजेट पनि प्राप्त भएन।
हजुर, बन्यो भएन,
त्यसैले उनीहरू म्याद थप्ने र जागिर खाने अड्डाको जस्तो काममा व्यस्त छन्।
हो, हजुर, राइट,
यदि त्यस्तै अवस्था रह्यो भनेदेखि त भोलि आयोगले पनि काम गर्न सक्दैन।
सक्दैन। जस्तो अहिले जुन आयोग छ, अध्यादेश अन्तर्गत आयोग त बनाएको थियो नि, त्यो आयोग सानो ठिमीमा दुईवटा कोठामा सीमित छ, त्यसको अफिस भनेको 3-4 जना स्टाफ छन् होइन। उहाँहरूले मागेको बजेट 20 लाख के कति, 20 करोड 20 लाख समथिङ यस्तै कति, त्यो पनि दिइएन, 14 करोड 20 करोड जस्तो लाग्छ, 14 करोड कति दिइयो भने एकदम नोमिनल बजेट पनि, त्यो पनि निकास भएको छैन कि भन्ने मैले सुनेको थिएँ। हामी किन आयोगमा गएर कुराकानी गरेका थियौँ। चाहिँ अब यस किसिमले हेरियो आयोगलाई खालि यो औपचारिकताको लागि मात्रै यो आयोग बनाइयो भने यसले एक्सपेक्टेड रूपमा रिफर्म गर्न सक्दैन। तर अब उहाँहरूको जुन कमिटमेन्ट छ त्यो कमिटमेन्ट भनेको खालि ऐन बनाइदिने मात्रै कमिटमेन्ट होइन, यसलाई हामी एक्जिक्युसन नै गर्छौँ, विश्वास गर्नुहोस् भन्नुभएको छ। त्यसले उहाँहरूको टेस्ट सुरु भएको छ। अब यो त 2-4 महिनामा थाहा भइ नै हाल्छ। अब 5-7 दिनमा कस्तो ऐन आउँछ, कसरी आउँछ थाहा हुन्छ। त्यस पछाडि आयोग बन्ने कुरा र आयोग कसरी बन्छ त्यो कुरा थाहा हुन्छ। अब उहाँहरूको तर्फबाट फ्रिक्वेन्ट आइरहेको कुरा होइन, डाक्टर गोविन्द केसीलाई नै आयोगको उपाध्यक्ष बनाइदिउँ न त भनेर उहाँहरूले भन्नुहुन्छ।
होइन, अध्यक्ष चाहिँ प्रधानमन्त्री नै हुने आयोग बन्न खोजेको हो,
हो, प्रधानमन्त्री नै अध्यक्ष बन्नुहुन्छ।
किन त्यसको पावर चाहिँ अलिक धेरै हुनुपर्छ भनेर एउटा विश्वविद्यालयको जस्तै खालको शक्ति संरचना बन्छ भन्ने हिसाबले यो गरिएको हो, अथवा यसको पनि कमजोर पक्षमा पनि व्याख्या गरिएको थियो कि प्रधानमन्त्री नै अध्यक्ष हुने, उहाँले नियुक्त गरेको मान्छे उपाध्यक्ष हुने र त्यो आयोगले चाहिँ के काम गर्छ त भन्ने पनि प्रश्न उठेको थियो नि।
हजुर, यहाँले ठिक दुईटैतिर यो जान सक्छ होइन। तर अहिले मलाई के लाग्छ भने धेरै विश्वविद्यालयहरूलाई कोअर्डिनेसन गर्नुपर्नेछ, किन सम्बन्धन त विश्वविद्यालयबाट हुन्छ होइन।
हुन्छ।
अनि थुप्रै पोलिसी र लजहरूलाई कोअर्डिनेसन गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा प्रधानमन्त्री बस्दाखेरि काम गर्न सजिलो हुन्छ, तर सबै पावरहरू चाहिँ उपाध्यक्षलाई छ, उपाध्यक्षलाई दिएको छ। त्यसैले प्रधानमन्त्री बस्दाखेरि यसलाई इम्प्लिमेन्टेसन, एक्जिक्युसन गर्न र यो इफेक्टिभ बन्छ भनेर प्रधानमन्त्री राखिएको हो। अहिले हामीले यसमा डाउट नगरौँ, भोलि यसको फङ्सनलाई हेरौँ र यसलाई हामीले सपोर्ट गरौँ, हामीले सहयोग गर्नुपर्छ। तर यहाँले जुन कुरा भन्नुभयो कि डेन्जर छ, साँच्चै नै आयोगलाई निष्क्रिय बनाउने किसिमले काम गरियो भने आयोगबाट एक्सपेक्टेड रिजल्ट आउन सक्दैन, त्यो आउटकम आउँदैन, त्यो चाहिँ एउटा डेन्जर छ। र दोस्रो कुरो के पनि छ भन्दाखेरि आयोगलाई हामी नागरिकहरूले, नागरिक समाजले पनि सहयोग गर्नुपर्छ। नागरिक समाज सधैँ क्रिटिकल भएर मात्रै बस्न हुँदैन, राम्रा कुरामा सपोर्ट पनि गर्नुपर्छ। त्यसले एउटा यो माइन्डसेट हामीभित्र पनि विकास हुन जरुरी छ। तेस्रो कुरो निकै संस्थाहरू यसमा इन्भल्भ हुन्छन्, युनिभर्सिटीहरू, डिफ्रेन्ट कलेजेसहरू थुप्रै इन्भल्भ हुन्छन् र उहाँहरूको पनि कोअपरेसन चाहिन्छ, उहाँहरूले रेजिस्ट गर्नु हुँदैन। त्यसले यी केही कुराहरू भयो भने मलाई लाग्छ हामीले एक्सपेक्टेड रिफर्म गर्न सक्छौँ। तर हामीले के पनि नबनाउँ भन्दा यो डाक्टर केसीको यो मुभमेन्ट र यो जुन सहमत भएको छ, जुन ऐन आउँदैछ, त्यसले मेडिकल सेक्टरका सबै समस्याहरू समाधान गर्दैन।
अब यो समस्याका थुप्रै विकराल रूपहरू छन्। जस्तो वीर हस्पिटललाई हेरौँ उदाहरणको लागि, मुलुकको सबैभन्दा पहिलो ठुलो अस्पताल, सबै सुविधाहरू भएको, सबै टेक्नोलोजीहरू भएको, तर त्यसले दिने सर्भिस मान्छेहरूले विश्वास गर्दैन, राम्रो छैन भन्छन् र अन्त जान्छन्, होइन? सबै मान्छेहरू त के हुनुपर्थ्यो नि, वीर हस्पिटलमा जानको लागि पो पहिलो प्रायोरिटी हुनुपर्थ्यो त, त्यस्तो अवस्था छैन। त्यसले सुधार्नुपर्ने ठाउँ एकदमै धेरै छन् एउटा। दोस्रो, मेडिकल अहिलेको कुरा चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ एउटा दुईवटा यस्तो इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू हुन् मुलुकमा जो बिजनेसभन्दा पनि बेसी सेवामुखी हुनुपर्छ। किन सेवामुखी हुनुपर्छ भने शिक्षाले नै हो राम्रो ह्युमन रिसोर्सेस मुलुकमा विकास गर्ने। जति राम्रो शिक्षा हुन्छ त्यति नै बेसी कम्पिटेटिभ मान्छेहरू मार्केटमा आउँछन्। उनीहरूले ग्लोबल्ली पनि कम्पिट गर्छन्, लोकल्ली पनि कम्पिट गर्छन्, रिजनली पनि कम्पिट गर्छन् र ह्युमन रिसोर्सेस नभइकन मुलुक अगाडि जाँदैन। मुलुक बनाउने भनेको के, त्यो एउटा भावात्मक रूपमा मुलुक बनाउँछु भनेर हुँदैन। मुलुक बनाउने मान्छे बनाउने हो, त्यसको ह्युमन रिसोर्सेस बनाउने हो। त्यो ह्युमन रिसोर्सेस राम्रो हुनका लागि एजुकेसन सिस्टम राम्रो हुनुपर्छ। अब हामीले दुई किसिमको नागरिक जन्मेरहेको छौँ। एउटा पब्लिक स्कुलबाट, जुन पब्लिक स्कुलमा तपाईँ हामी हाम्रा छोराछोरीहरू भाइ बहिनीहरू एडमिसनै गर्दैनौँ किनकि क्वालिटी नै छैन। तर पब्लिक स्कुलमाथिको लगानी हेरौँ कति धेरै छ, टिचरहरू ट्रेन छन्, नेपालको पे स्केलमा उनीहरूले राम्रै पे स्केल पाउँछन्, उनीहरूलाई सोसल सेक्युरिटी छ, पेन्सन छ, सबै सुविधा छ। तर किन त्यस्तो टिचरहरू पनि ट्रेन, सबै सुविधा पनि छ, स्कुलहरूसँग ल्यान्ड पनि छ, बिल्डिङ पनि छ, सबै कुरा छ, तर किन क्वालिटी प्रोडक्सन हुँदैन भन्दाखेरि हामीले त्यसलाई महत्त्व नै दिएनौँ। हामीले महत्त्व केलाई दियौँ भन्दाखेरि प्राइभेट स्कुलहरूलाई दिदियौँ। प्राइभेट स्कुल पनि हुनुपर्छ किनकि पब्लिक स्कुलले मात्रै सबै कुरा एड्रेस गर्न सक्दैन।
सक्दैन
तर पब्लिक स्कुल चाहिँ मोर कम्पिटेटिभ र क्वालिटीको, जहाँ हामी युरोपमा देख्छौँ या अमेरिकामा देख्छौँ या जापानमा देख्छौँ, विकसित देशहरूमा देख्छौँ, पब्लिक एजुकेसन राम्रो र मान्छेहरूको पहिलो चोइस र priority public education, public school हुनुपर्ने। हाम्रोमा त्यो चाहिँ एकदमै नेग्लेक्टेड भयो। त्यसैले अबको डिस्कोर्स मलाई के लाग्छ भने हामीले एजुकेसन सेक्टरमा ठुलो रिफर्म गर्न जरुरी छ, किनकि यो नाफा कमाउने, यो पैसा कमाउने यो उद्योग होइन, यो नागरिक सिर्जना गर्ने, सिभिक सेन्सको नागरिक, कम्पिटेटिभ नागरिक सिर्जना गर्ने, त्यो भयो भने मात्रै मुलुक बन्छ। एउटा ठुलो चङ्क चाहिँ गरिबीमा छ, त्यसले राम्रो एजुकेसन पाउँदैन, त्यो कम्पिटेटिभ छैन, राम्रो इम्प्लोइमेन्ट पाउँदैन, त्यो सेक्टरलाई त्यहाँ राखेर कहाँबाट मुलुक बन्छ र? मुलुक त बन्दै बन्दैन। मुलुक भनेर त तपाईँ बन्ने म बन्ने हो।
हो। यहाँ ठ्याक्कै तपाईँ, म पनि पुग्न खोज्दै थिएँ, तपाईँ आफै पुगिदिनु भयो कि यसको विषयमा डिस्कोर्सहरू फरक फरक ढङ्गबाट भइरहेका छन्।
हजुर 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 हजुर
अहिले मुलुक सङ्घीयतामा गएको छ, प्रदेशलाई पनि विश्वविद्यालय सञ्चालनसम्मका अधिकारहरू छन्, कुन प्रदेशले कस्ता खालका व्यवस्था लागू गर्ने भन्ने उसका आफ्ना अथोरिटीहरू पनि छन्।
हजुर छन् छन् छन्
त्यति हुँदाहुँदै डाक्टर केसीको आन्दोलनले चाहिँ अब प्रदेशमा विश्व के अरे उपत्यका बाहिर चाहिँ मेडिकल कलेज सञ्चालन गर्ने कुरालाई अगाडि सार्यो। अनि आन्दोलन हुँदै गर्दाखेरि भएको बहस भनेको चाहिँ अब बहस गर्नुपर्ने छ कहाँ कसरी सञ्चालन गर्ने र त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर।
साह्रै राइट।
तर डाक्टर केसीले चाहिँ सबै कुरा अहिले मैले भने जस्तो गरिदेऊ भनेर भन्नुभयो भनेर चाहिँ बहस भइरहेको थियो।
हजुर हजुर थियो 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 हजुर
बहस त त्यहाँ पर्याप्त भयो त्यो समयमा, होइन? त्यो बहसको पनि महत्वै नभएको छैन। अब त्यो र डाक्टर केसीको आन्दोलनको इसेन्स चाहिँ कहाँनिर मिट
छ। अझ म यहाँ यो प्रश्नलाई अलिकति थोरै सटिक रूपमा राखौँ। मान्छेले के क्रिटिसिजम गरे भने अहिलेसम्म काठमाडौँमा खोलिएका मेडिकल कलेजलाई डाक्टर केसीले प्रोटेक्ट गर्ने, सिन्डिकेट बनाउने, नयाँ आउन नदिने भनेपछि डाक्टर केसीले चाहिँ सिन्डिकेटलाई प्रोटेक्ट गरेको हो कि होइन भन्ने क्वेसनहरू पनि आए।
गर्ने आए
अब हाम्रो यसमा जवाफ के छ भने यसलाई एनालिसिस गरौँ, बायस हुन जरुरी छैन, सिन्डिकेट बनाउन जरुरी छैन। यो सिन्डिकेट हुँदैन, किनभने जति पनि मेडिकल कलेजहरूलाई काठमाडौँमा स्वीकृति दिएको छ उहाँलाई लेटर अफ इन्टेन्ट आशयपत्र दिएको हो, उहाँहरूलाई सम्बन्धन दिइसकेको छैन। सम्बन्धन दिनको लागि त पाउनको लागि उहाँहरूले त्यो क्राइटेरिया मिट गर्नु पर्यो। आयोगले क्राइटेरिया बनाउँछ, क्वालिटी स्ट्यान्डर्ड बनाउँछ, त्यो क्वालिटी स्ट्यान्डर्ड पुरा गर्नु पर्यो। उहाँहरूसँग 300 सिट हुनु पर्यो, बेड हुनु पर्यो, उहाँहरूले 3 वर्षसम्म काम गरेको हुनु पर्यो। अन टप अफ that एउटा युनिभर्सिटीबाट उहाँहरूले एउटा युनिभर्सिटीले 5वटा भन्दा बेसीलाई सम्बन्धन दिन सक्दैन, त्यो सम्बन्धन लिनु पर्यो।
सक्दैन।
चाहिँ यी सबै कुरा गर्नका लागि त्यति सजिलो छैन। त्यसैले काठमाडौँमा भएका उहाँहरूलाई प्रोटेक्ट गरिएको होइन, क्वालिटी इन्स्योर गर्न खोजिएको। यदि उहाँहरूले यी सबै कुरा गर्न सक्नु भएन भने उहाँहरूको पनि सम्बन्धन खारेज हुन्छ, होइन? तर यहाँ
चुनौती त अहिले भइरहेकाहरूमाथि पनि आयो।
आयो उहाँहरूमाथि पनि अब समस्या छ, उहाँहरूले क्वालिटी मेन्टेन गर्नै पर्छ अब।
तर यहाँ बुझ्नुपर्ने, यहाँहरूले पनि बुझाइदिनु पर्ने कुरा के छ भने डाक्टर केसीले अस्पताल चलाउन रोकेको होइन है। अस्पताल त काठमाडौँमा पनि हुन्, बाहिर पनि जतिसुकै हुन्, राम्रा हुन्, धेरै हुन्।
अब अस्पताल त एक प्रकारले त्यो सेवा व्यवसाय भन्दा पनि नाफामूलक व्यवसायको रूपमा फस्टाएको स्थिति छ होइन।
भयो हो,
अब अर्को आवश्यकता चाहिँ के छ भनेदेखि स्वास्थ्य क्षेत्रप्रति विश्वास छैन, नागरिकहरूको मात्रै होइन, नागरिकका अगुवाई गर्ने नेतृत्व गर्ने नेताहरूको पनि छैन।
छैन, राइट, छैन,
किनभने यदि यहाँ विश्वास हुन्थ्यो भनेदेखि कोही सिङ्गापुर, कोही थाइल्यान्ड होइन, इन्डिया जाँदैन थियो होला होइन।
कोही इन्डिया जाँदैन थिए, राइट, हो नि, हो नि,
सामान्य अनुमान गर्ने कुरा, उहाँहरू राजनीतिक स्वास्थ्यका लागि उपचार गर्न गएको बेलाको कुरा छोडिदिउँ, साँच्चीकै उपचार गर्न पनि उहाँहरू फलोअप थियो भनेर पनि 2 दिनका लागि भनेर पनि गइराख्नु भएको छ।
छोडिदियो बाहिर, हो नि, हो नि,
त्यो विश्वास आर्जन गर्ने सन्दर्भमा चाहिँ अब यो नीतिले केही काम गर्छ अथवा छुट्टै केही काम गर्नु जरुरी छ?
हजुर। यसले धेरै हदसम्म काम गर्छ, किनकि यसले क्वालिटी इन्स्योर गर्छ, यसले मापदण्डहरू तयार गर्छ, क्वालिटी इन्स्योर गर्छ। तर यसले यहाँ बुझ्नुपर्ने कुरा के छ, यसले मेडिकल शिक्षाको बारेमा मात्रै हो, सबै हस्पिटलको बारेमा होइन।
होइन,
यसले हस्पिटललाई कभर गर्दैन, होइन।
गर्दैन
हाम्रो समस्या भनेको मेडिकल शिक्षा मात्रै न हस्पिटलमा पनि छ। मैले अघि पनि यहाँलाई निवेदन गरेँ कि हस्पिटलमा हाम्रो धेरै समस्याहरू छन्।
छ। यहीँ 5 स्टार हस्पिटल र कुन स्टार भनेर छुट्याउने बेला भइसक्यो।
एक्ज्याक्टली, होइन। 5 स्टार हस्पिटल पनि हुनुपर्छ, मान्छेले पैसा तिरेर म राम्रो हस्पिटल जान्छु भने पनि पाउनुपर्छ। तर सरकारको पहिलो दायित्व नि पब्लिक हस्पिटलहरूलाई त्यो 5 स्टार सरहको बनाउनुपर्छ, मान्छेहरू त्यहाँ जान पाउनु पर्यो, त्यो चोइस पाउनु पर्यो नागरिकले। एउटा गरिबको जीवन र एउटा धनीको जीवन भनेको इक्वल्ली इम्पोर्टेन्ट हो राज्यको लागि। धनीसँग पैसा छ, उसले उपचार गर्न सक्छ, गरिबसँग पैसा छैन, उपचार गर्न नसकेर मर्नु भएन। यस किसिमको अवस्था चाहिँ एउटा विकराल अवस्था, राज्य बनाउने मुलुक बनाउने भनेको यो विकराल अवस्थाको अन्त्य गर्ने हो। त्यसैले अस्पताल जुन चलिरहेका छन् यो एउटा व्यापार भन्दा पनि यो सेवा हुनु पर्यो। लगानी गर्नेहरूले केही नाफा त कमाउनुपर्छ, तर पब्लिकलाई के चोइस हुनु पर्यो भने पब्लिक हस्पिटलहरू इक्वल्ली क्वालिटीका भयो भने त मान्छे त पब्लिक हस्पिटलमा जान्छ नि, अनि त मार्केटले आफै
जान्छ, पैसा धेरै भएर त कोही हिँडेको छैन।
कोही हिँडाएको छैन नि, हिँडाएको छैन। त्यसले सरकार जस्तो भनौँ, हामीले एउटा के कुरा बिगार्यौँ भने हाम्रो डेमोक्रेसीले धेरै राम्रा कुराहरू दियो। आज तपाईँ हामी यहाँ बसेर कुरा गरिरहेको छौँ, यो डेमोक्रेसीकै उपज हो। मिडिया यति सशक्त छ, नागरिक समाज सशक्त छ, मान्छेहरूमा चेतना छ, हाम्रा थुप्रै स्कुलहरू राम्रा विद्यार्थीहरू पढ्यो, थुप्रै राम्रा कुरा छन्, यसको चर्चा नगरौँ। तर सँगसँगै के भयो भन्दाखेरि केही कुराहरू शिक्षा र स्वास्थ्यको कुराहरूलाई चाहिँ केही मान्छेहरूको हातमा लगेर राख्ने काम भयो। क्रोनी क्यापिटलिजम यसले देखायो। अब यी मान्छेहरूले यस नामबाट प्रशस्त पैसा कमाए, नव धनाढ्यहरूदेखि समाजमा धनाढ्यहरू हुनुपर्छ, किन उहाँहरूले ट्याक्स तिर्नुहुन्छ, इम्प्लोइमेन्ट क्रिएट गर्नुहुन्छ, तर त्यो चाहिँ रियल प्रोडक्सनमा जानु पर्यो, सर्भिस सेक्टरमा जानु पर्यो, अस्पताल र शिक्षामै मात्रै फोकस हुनु भएन। त्यसैले उहाँहरूले यो मेडिकल शिक्षामा प्रब्लम कहाँ रहेछ भने अस्पताल खोल्ने, अस्पताल चल्दैन, अनि कहाँबाट पैसा कमाउने भन्दा मेडिकल कलेज पनि चाहियो, अनि मेडिकल कलेजमा विद्यार्थीहरूबाट जति सक्दो बेसी पैसा लिने। त्यसले हामीले अदालत समेतमा गएर के कुरा कन्ट्रोल गऱ्यौँ भने मेडिकल कलेजमा एमबिबिएस पढ्नको लागि अब 22,50,000 भन्दा बेसी, एमडी पढ्नलाई 22,50,000 भन्दा बेसी पैसा लिन पाइँदैन। त्यो कुरो अदालतले पनि इन्ट्रिम अर्डर दिइसक्यो। चाहिँ यसले अब 22,50,000 भनेको आफैमा ठुलो पैसा हो होइन, तर हिजो करोडौँ लिनुभन्दा त राम्रो भयो नि। र अहिलेको जुन अब यो हामीले 22 बुँदे पेस गर्यौँ त्यसमा चाहिँ एउटा क्लियर कुरा छ, एमडी पढ्ने भनेको चाहिँ अब फ्री हुन्छ गभर्मेन्ट कलेजमा, पैसा तिर्नु पर्दैन। एमडी भने ऊ डक्टर, उसले 70-75 घन्टा काम गरिरहेको हुन्छ, उसले बिमारी हेरिरहेको हुन्छ, ऊ त प्रोफेसनल मान्छे हो। अब उसले ती उसको प्रोफेसनको कारणले हस्पिटल चल्छन्, अनि उसबाट 22-23 लाख पैसा लिने त्यो त फेयर भएन नि।
भएन।
त्यसैले हामीले अहिले एमडी चाहिँ अब फ्री भयो यो 22 बुँदेको कारणले गर्दाखेरि।
अब जति बेला कानुन आउँछ त्यसपछि त्यो कुरा कानुनी विषय बन्छ।
हजुर, कानुनी विषय भन्छ, त्यसमा फ्री हुन्छ भनौँ न। अब आज त हामीले आशा मात्रै गरेका छौँ।
अब अविश्वास त गर्नु भएन होइन।
हजुर, भएन भएन, त्यो त पाइँदैन।
अब यो सँगसँगै हस्पिटलको क्वालिटीको कुरा गऱ्यो भने चाहिँ डाक्टर केसीसँग जोडिने कुरा है।
हजुर हजुर हजुर
डाक्टर केसी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर बस्नुभयो।
हजुर,
बस्दाखेरि उहाँलाई काठमाडौँ ल्याउँदाखेरि होला सरकारी पक्षले चाहिँ डाक्टर केसीसँग कन्सेन्ट लिएर सहमति नलिकन चाहिँ जबरजस्त लिएर आयो एउटा पार्ट होला, तर ल्याउनु पर्ने परिस्थिति थियो, स्वीकार्नुपर्ने कुरा।
राइट राइट, हजुर हजुर हजुर
यदि सरकारले नल्याएको भएदेखि हुन त डाक्टर केसी आफैले पनि भन्नुभएको थियो कि म छुट्टै जान्छु भनेर होइन।
हजुर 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 हजुर,
र तपाईँहरू जो अभियानमा हुनुहुन्थ्यो तपाईँहरू आफैले पनि अब चाहिँ काठमाडौँ ल्याउनुपर्छ भनेर महसुस गरिसकेको अवस्था थियो।
हो हो, हामी तयारी नै गरिरहेका थियौँ।
त्यो महसुस, सरकारको तयारी, तपाईँहरूको महसुस, ती दुईटै चिजले के कुरा गर्छ भनेदेखि त्यहाँको स्वास्थ्य सेवालाई इन्डिकेट गर्छ नि, होइन?
हजुर हजुर कति राम्रो, कति राम्रो कुरा उठाइदिनु भयो।
अब त्यो स्वास्थ्य सेवा डाक्टर केसीलाई बचाउने कुरामा चाहिँ सरकारले त्यहाँ त्यो सुविधै छैन, त्यसकारण काठमाडौँ ल्याउनुपर्छ भन्यो। तर त्यो सुविधा पनि त्यहाँका जनताका लागि आवश्यक छ, राख्नुपर्छ भन्ने कुरा सरकारले स्वीकार गरेका छैन वा
ठिक भन्नुभयो। जस्तो भनौँ न, त्यहाँ आइसियु नभएको कारणले डाक्टर केसी काठमाडौँ आउनु पर्यो, सिम्पल कुरा होइन।
आउनु पर्यो? सिम्पल कुरा छ।
मान्छे त्यहाँका मान्छेलाई त आइसियु चाहिँदो रहेनछ नि त, सरकारले अहिलेसम्म दिएन, सरकारलाई त्यो रियलाइजै रहेन रहेछ। सरकार के गर्न तयार, 20 लाख खर्च गरेर हेलिकप्टर पठाएर ल्याउन चाहिँ तयार, त्यही पैसा लगाएर त्यहाँ आइसियु बनाइदिएको भए त हुन्थ्यो नि, त्यहाँ थपेर
सम्भव त त्यो एउटा बेस एमाउन्ट त्यही हुन्थ्यो होला है।
होइन, त्यो त बेस्ट कुरा हुन्थ्यो। त्यसैले सरकार पपुलिस्ट हुन चाहने, साँच्चीकै नागरिकलाई सेवा दिन चाहिँ पछि हट्ने। अब यहाँनिर केही टेक्निकल डिफिकल्टी छ। अब सबै कुरा के हुन्छ भने प्रधानमन्त्रीले सबै कुरा गरेर सम्भव हुँदैन। यस्ता सानातिना आइसियु खोल्ने कुरा प्रधानमन्त्रीमा पुगेर हुन्छ र प्रधानमन्त्री ब्रड पोलिसीको कुरा हेर्ने जो मान्छे
होइन, सडकका खाल्डाखुल्डी पूर्णका लागि निर्देशन प्रधानमन्त्रीले दिनुपर्छ भनेपछि त्यहाँ पनि एउटा निर्देशन आवश्यक थियो होला।
होला होला होइन, हाम्रो मुलुकको त्यो सडकको खाल्डाखुल्डी पूर्ण प्रधानमन्त्रीले निर्देशन दिइरहनु पर्ने अवस्था आउनुपर्ने होइन, त्यो त एउटा सडक विभागको डिजीले गर्ने काम हो। म्याक्सिमम् इन्भल्भ हुनु एउटा मन्त्री इन्भल्भ हुनुपर्थ्यो होइन,
डिजीले राम्रोसँग काम गरेर रहन्छ भनेदेखि मन्त्री अलिकति सक्रिय भएपछि पुग्नुपर्ने कुरा हो।
हजुर पुग्नुपर्ने। तर किन सबै मान्छे देखेर पनि नदेखेको जस्तो गर्छन् भन्दा त्यहाँ केही न केही चलखेल छ, सबैका इन्ट्रेस्ट पुरा भएका छन्, सबैको इन्ट्रेस्ट पुरा भएपछि तै चुप मै चुपको अवस्था छ।
तर सँगसँगै जोडिएको कुरा चाहिँ मन्त्रीहरूका इन्ट्रेस्ट होलान्, चुप लाग्लान्, दायित्वबाट कहिलेकाहीँ च्युत पनि होलान्।
राइट होलान्,
सरकारका अधिकारीहरू जो कर्मचारी छन् उनीहरूका पनि आफ्ना इन्ट्रेस्टहरू होलान्, कहिलेकाहीँ चुप लाग्ला।
राइट,
तर कहिल्यै चुप लाग्नु नहुने भनेको त नागरिक हो नि।
नागरिक हो,
नागरिकले आफ्ना सेवा सुविधामा थोरै पनि कम्प्रोमाइज गर्दिन भनेर अडान लिनुपर्ने हो।
हो हो,
हाम्रोमा नागरिकहरूका बिचमा पनि केही समस्याहरू छन्?
एकदमै ठुलो समस्या छ नेपालमा। साँच्चै भन्नुहुन्छ नागरिक समाजै छैन। हामी सबै मान्छेहरू राजनीतिक दलका पछाडि छौँ, किनकि हामीलाई राजनीतिक दलको पछाडि लागेपछि पद पाइन्छ, फाइदा पाइन्छ, शक्ति हुन्छ, त्यो सबभन्दा ठुलो प्यारो छ। नागरिक समाजमा बसेपछि सरकारको विरोध पनि गर्नुपर्ने हुन्छ, गलत कुराको विरोध गर्नुपर्ने हुन्छ, त्यसले कुनै बेनिफिट मान्छेले पाउँदैन। अहिले मुलुकमा साँचो अर्थमा भन्दाखेरि नागरिक समाज छैन, यो सबभन्दा ठुलो चुनौती हो। अहिले डाक्टर गोविन्द केसीको मुभमेन्टलाई यहाँले हेर्नुभयो, नागरिक समाजका सबै मान्छेहरू आएनन् नि, सबैले साथ दिएनन्। मानव अधिकारवादीहरूलाई नै हेर्नुहोस् न, उहाँहरू विभाजित हुनुभयो। म नाम लिएर भन्दिनँ, तर एउटा पोलिटिकल पार्टीसँग अफिलिएटेड मानव अधिकारवादीहरू आउनु भएन, अरू पार्टीहरूसँग सम्बन्धित आउनुभयो।
आउनुभयो
त यो राम्रो कुरा होइन, एकदमै राम्रो कुरा होइन। हामी त इस्यु र कन्टेन्टमा पो कुरा गर्ने त, मान्छेको अनुहार हेरेर होइन नि।
होइन? यस्ता विषय, नागरिकका विषय आउँदाखेरि सबैभन्दा अलि चखिलो गरी भन्ने व्यक्ति आउनु भएन होइन?
आउनु भएन होइन, आउनु भएन, साँच्चै नै त्यो दुःख लाग्दो कुरा हो। अब त्यसैले मुलुकमा अहिले नागरिक समाज चाहिँ बनिन, नागरिक समाज बनिसकेकै छैन एउटा।
होइन, अहिले चाहिँ के भएछ भने एक प्रकारको भ्रममा रहेछौँ हामी।
हजुर
नागरिक समाजहरू विभिन्न नाममा बनिरहेका थिए, ती साँच्चैकै नागरिक समाज होला भनेको त ती भ्रम सिर्जना गर्ने दलका भातृ संस्थाहरू रहेछन् होइन, अघोषित खालका।
थिए, एक्ज्याक्टली, यहाँले एकदमै ठिक कुरा गर्नुभयो, अघोषित खालका हो।
अब तपाईँसँगै पनि कुनै राजनीतिक दल जोडिन आउँछ।
कस्तो राम्रो प्रश्न उठाइदिनु भयो। यो अहिले व्यापक भएको छ, म कुनै राजनीतिक दलमा छु भनेर। म कुनै राजनीतिक दलमा छैन, मैले पटक पटक भनेको छु, म एकदमै स्वतन्त्र नागरिक हुँ। मैले विवेकशील र साझा पार्टी दुईटाको नेगोसिएसन गरेर उहाँहरूलाई एउटै पार्टी बनाउने एज अ नेगोसिएटर मैले भूमिका खेलेको हो। म उहाँहरूको सदस्य पनि होइन, म उहाँहरूको नेता पनि होइन, उहाँहरूसँगको मेरो कुनै त्यो सम्बन्ध पनि छैन। अहिले उहाँहरूको सायद सबभन्दा ठुलो क्रिटिक म नै होला, उहाँहरूलाई क्रिटिसिजम गर्ने मान्छे। म एमालेको पनि, मलाई एमाले नै भन्न आउँछ, अहिले नेकपा भइसक्यो। नेकपाको नि म क्रिटिक पनि हो, मैले समर्थन पनि गरेँ। जस्तो ओलीले हाम्रो फरेन पोलिसीको बारेमा जति कामहरू गर्नुभयो, गर्न खोज्नुभयो, त्यसको सबभन्दा ठुलो समर्थक त म नै होला। मैले जति लेखेँ त्यो विषयमा, अरूले लेख्नु भएन भने होइन, तर मैले पनि धेरै लेखेँ, उहाँको समर्थनै गरेँ। अनि मान्छेले भने यो त एमालेको मान्छे रहेछ भनेर भने होइन, त्यति बेला एमाले।
त्यति बेला एमाले होइन,
जब हिजो हामीले डाक्टर केसीको 13औं 14औं अनसनमा हामी लाग्यौँ, शेरबहादुर देउपाको हामी विरोधमा उत्र्यौँ, काङ्ग्रेसको विरोधमा उत्र्यौँ, त्यो बेला भने यो त काङ्ग्रेस विरोधी रहेछ भनेर भने। अब अहिलेको मुभमेन्टमा यो त खड्गौली विरोधी रहेछ, हिजो यो पनि जेल बसेको, खड्गौली पनि जेल बसेका, यिनीहरूका बिचमा चाहिँ कटुता थियो, त्यसैले यो खड्गौली विरोधी भएको भनेर भने। यी सब कुरामा केही पनि तुक छैन।
मैले यहाँकै कार्यक्रमबाट भन्छु, म नागरिक समाजको एउटा सदस्य हुनको लागि कोसिस गरिरहेको मान्छे हो। मुलुकमा नागरिक समाज छैन।
होइन, यो नागरिक समाजको बारेमा चाहिँ तपाईँले यो सदस्य छ छैनको कुरा छोडिदिउँ।
हजुर
नागरिक समाज भनेको कुनै एउटा कमिटी फर्म गरेर अनि त्यसको अध्यक्ष, उपाध्यक्ष वा सदस्य भएपछि मात्रै नागरिक समाज बन्ने हो।
हजुर, होइन, नागरिक समाज भनेको स्वतःस्फूर्त हो। जस्तो एकाडेमिया आफै नागरिक समाज हो, पत्रकारहरू आफै नागरिक समाज हुन्, अथवा मिडिया एउटा नागरिक समाज हो, समाजका प्रबुद्ध व्यक्तिहरू नागरिक समाज हुन्। जो सरकारी जागिर खान्छन्, रिटायर हुन्छन्, उनीहरूको पनि समाजमा कन्ट्रिब्युसन हुन्छ, एक्सपेक्ट गरिन्छ, उनीहरू पनि नागरिक समाजका सदस्य हुन्। हामी सबै नागरिक समाजका सदस्य हौँ। तर नागरिक समाजको चरित्र कस्तो हुन्छ भने उसले आफ्नो विवेक बोल्छ, पार्टीको धारणा बोल्दैन। आफूलाई फाइदा हुन्छ भने बोल्ने, बेफाइदा हुने कुरा नबोल्ने काम गर्दैन। उसले कजको लागि काम गर्छ, मेरिटमा बसेर काम गर्छ। त्यस किसिमको काम गर्ने व्यक्तिहरूको खुल्ला समूहलाई नागरिक समाज भनिन्छ। त्यहाँ कोही पनि हुन सक्छ। मैले यो दाबी गरेको छैन कि म चाहिँ त्यस्तो मान्छे भनेर भने, मैले त्यसरी म कोसिस गरिरहेको छु भनेर मैले भने।
अझ हाम्रोमा प्र्याक्टिसमा के छ भनेदेखि नागरिक समाजका अगुवा भन्ने, यो नागरिक समाजमा पनि अगुवा र पछुवाहरू हुन्छन्
हजुर हजुर, हुँदैन, त्यस्तो हुँदैन। तर नागरिक समाजमा लामो समयसम्म लागेर त्यस किसिमको एउटा रेपुटेसन बनाइसकेका मान्छेहरूलाई अगुवा भन्दा केही फरक चाहिँ पर्दैन। तर मैले त्यस्तो अगुवा देखेको छैन। अब अहिले नागरिक समाजमा एउटा आशा लाग्दो मान्छे डाक्टर गोविन्द केसी देखिनु भएको छ। तर उहाँको बारेमा पनि के भन्ने भने उहाँ त सरकारी कर्मचारी हो नि त, उहाँ टिचिङ हस्पिटलको डाक्टर, सरकारी तलब खानुहुन्छ अनि अनसन बस्ने भनेर भन्यो।
भनेकै कुरा त सत्य हो।
यो कुरा सत्य कुरा हो। तर यसलाई हामीले कसरी हेर्नुपर्छ भने खालि यसको फेस भ्यालुमा होइन कि यसको एनालिसिस गर्नुपर्छ। नागरिक समाजलाई सधैँ हाम्रो मुलुकमा मात्रै होइन, अन्त पनि हेरौँ, एकाडेमियाले लिड गरिराखेको हुन्छ, पत्रकारहरूले लिड गरिराखेका हुन्छन्। तपाईँ यो संस्थासँग आबद्ध हुनुहुन्छ, तर यो चेयरभन्दा बाहिर गएपछि तपाईँ नागरिक समाजको मान्छे हो। यहाँ बस्दा तपाईँ यो कम्पनी, यो संस्थाको व्यक्ति हो। त्यसले डाक्टर गोविन्द केसी पनि एउटा एकाडेमीका मान्छे हुन् र उनले सिभिल सोसाइटीमा को रूपमा काम गर्न सक्छन् र उनले जब अनसन बसेका छन्, बिदा लिएर बसेका छन्। त्यसले गर्दा म यो ठुलो इस्यु देख्थिनँ। तर उहाँले सरकारी तलब खानुहुन्छ नि त भन्दाखेरि भन्ने जुन विषय छ, अब यो फन्ड त सरकारले गरेको छ। अरू मुलुकहरूमा पनि जस्तो युएसलाई नै हेर्ने भने पनि प्रोफेसरले स्टेटका युनिभर्सिटी छन्, स्टेटबाट केही न केही फन्ड आएको हुन्छ, प्राइभेट युनिभर्सिटीमा त आउँदैन। त्यसैले यस्तो कुराहरूमा चाहिँ सरकारी पैसा आयो भन्दैमा त्यो सरकारकै कर्मचारी भइहाल्ने होइन। पब्लिक सर्भेन्ट र एकाडेमीलाई फरक राख्नुपर्छ। तर सबभन्दा राम्रो त के हुन्थ्यो भने डाक्टर गोविन्द केसी सरकारी जागिरमा नभएको भए सबभन्दा राम्रो हुन्थ्यो। तर यसलाई म इस्यु नबनाऊ भन्छु, किनकि उहाँले जुन रूपमा कन्ट्रिब्युसन गर्नुभएको छ त्यसलाई हेर्नु पर्यो। त्यो ठुलो कुरा। उहाँले निस्वार्थ, उहाँ एउटा जोगी जस्तो मान्छे, जसको घर पनि छैन, जसको परिवार पनि छैन, जो विवाह पनि गर्नुभएको छैन, छोराछोरी पनि छैनन्, कुनै स्वार्थ छैन, काहीँ लगानी छैन, काहीँ जम्मा गर्नुपर्ने छैन, तलब पाउनुहुन्छ, एक झोला औषधि किन्नुहुन्छ, गाउँमा पुगिहाल्नुहुन्छ।
तर पनि उहाँमाथि कस्तो आरोप लाग्यो भनेदेखि उहाँ अरू कसैले उक्साएर अनसन बस्नुहुन्छ।
हजुर हजुर, उहाँसँग मेरो धेरै लामो थिएन, 2 वर्ष भयो उहाँसँगको मेरो सङ्गत। मैले डिल गर्न सबैभन्दा डिफिकल्ट मान्छे उहाँ नै पाएँ, सबैभन्दा डिफिकल्ट। उहाँसँग कुराकानी गर्न पनि एकदमै गाह्रो हुन्छ, किन उहाँ आफ्नो कन्सेन्स बोल्नुहुन्छ। उहाँलाई ठिक लागिसके पछाडि त्यो कुरामा कसैले भनेर उहाँले मान्नुहुन्न। र उहाँले उठाएका कुराहरू हामी किन उहाँको समर्थनमा लाग्यौँ भनेदेखि उहाँले उठाएका कुरा जेन्युन छन्, यसले समाजलाई रूपान्तरण गर्नको लागि मद्दत गर्छ। तपाईँलाई म इनसाइड स्टोरी भनौँ, जब उहाँ अनसन बस्नुहुन्छ, उहाँ र मेरो बिचमा सबभन्दा बेसी कन्फ्लिक्ट हुन्छ। उहाँलाई सबभन्दा बेसी सपोर्ट पनि मैले गरिरहेको हुन्छु, म जस्तो सपोर्ट गर्ने अरू साथीहरू पनि हुनुहुन्छ, तर सबभन्दा बेसी कन्फ्लिक्ट उहाँ र मेरो बिचमा हुन्छ। किनकि म के भन्छु भने उहाँलाई तपाईँ लिबरल हुनु पर्यो भनेर म भन्छु। अनि कहिलेकाहीँ उहाँलाई के लाग्छ, यो त सरकारी वार्ता टोलीको मान्छे पो हो कि होइन, अनि त्यस्तो हुन्छ। मेरो उद्देश्य के हुन्छ भने उहाँको लाइफ सेभ गरौँ, इस्युहरू पनि स्थापित गरौँ। सरकारसँग जाँदाखेरि म सबभन्दा कडा हुन्छु, गोविन्द केसीको सबै माग पुरा गर भनेर भन्छु। अनि सरकारले के भन्छ, यो आयो भने चाहिँ वार्ता बिग्रिन्छ भनेर भन्छ। यो एउटा डिफिकल्ट सिचुएसन हो।
त्यस्तो परिस्थितिहरू त आइहाल्छ। अब हामी अन्त्यमा छौँ।
हजुर हजुर
अन्त्यमा चिकित्सा शिक्षा भनेको त शिक्षा क्षेत्रको एउटा ब्रान्च हो जसको छुट्टै महत्त्व त छँदैछ, तर कम महत्त्वका अरू विधाहरू पनि छैनन्।
हजुर, राइट राइट, हो नि हो नि,
शिक्षा क्षेत्रलाई नै व्यवस्थित गर्नको लागि यो चिकित्सा शिक्षा विधेयकमा आएको अहिले एक प्रकारको सुधार ल्याउने प्रतिबद्धता छ, आउँछ भनेर विश्वास गरौँ।
हजुर हजुर हजुर,
त्यसले एउटा बाटो निर्माण गरिदिन्छ अथवा अरू अन्य विधाहरूलाई सुधार गर्नका लागि छुट्टै फेरि त्यस्तै अभियानहरू आवश्यक पर्ला?
यस्ता अभियानहरू अबको अभियान अलिक फरक किसिमको हुनुपर्छ। यसले एउटा सानो सुधार मात्रै गर्छ, जस्तो अस्पताल सुधार यसभित्र पर्दैन, चिकित्सा शिक्षामा मात्रै यसले सुधार गर्छ।
पर्दैन।
यसले
अब इन्जिनियरिङ सेक्टरमा पनि त्यस्तै समस्याहरू होलान्।
त्यस्तै छ। यसले होल शिक्षाकै क्षेत्र भनौँ न, हाम्रो होल शिक्षाकै क्षेत्र, अहिले शिक्षाको क्षेत्र कस्तो छ भने क्रोनिक क्यापिटलिजमबाट आक्रान्त छ। हाम्रो स्वास्थ्य सेवा पनि क्रोनिक क्यापिटलिजमबाट आक्रान्त छ। अब एउटा नयाँ डिस्कोर्स, साँच्चीकै शिक्षा र स्वास्थ्यमा कस्तो त बेस्ट स्टेटको पोलिसी, बेस्ट पोलिसी के हुन्छ, के भयो भने हामीले कम्पिटेन्ट ह्युमन रिसोर्सेस बनाउन सक्छौँ, के भयो भने हामीले बेस्ट मेडिकल सर्भिस हामीले यहाँ पाउन सक्छौँ। त्यो अफोर्डेबल पनि त हुनु पऱ्यो नि। तपाईँ हामीले स्वास्थ्य सेवा राम्रो चाहिँ छ तर अफोर्डेबल भएन भने के काम भयो र? मान्छेले अफोर्ड गर्न सक्ने पनि हुनु पऱ्यो। त्यसको लागि हामीलाई मेडिकल इन्सुरेन्स कस्तो सिस्टम, मेडिकल इन्सुरेन्स सिस्टम भयो भने बेटर हुन्छ। अबको डिस्कोर्स चाहिँ यो दिशामा जानुपर्छ। यो दिशामा डिस्कोर्स जानको लागि सरकारको विरोध गरेर मात्रै पुग्दैन, किनकि सरकारले पनि जोसुकै सरकारमा होस् उसले पनि चाहने कुरो आज सबभन्दा ठुलो मुलुकको समस्या तिन चारवटा सेक्टरमा छ। एउटा भ्रष्टाचार, भ्रष्टाचारले मुलुक चुरुलुम्बै डुबाएको छ। अर्को शिक्षा र स्वास्थ्य जहाँ विकृत बनेको छ। अर्को चाहिँ हामी डिफ्रेन्ट सेक्टरमा जहाँ इन्भेस्टमेन्ट भएको छ त्यो इन्भेस्टमेन्ट पनि पार्टीका, दलका या आफ्ना मान्छेलाई पोसाउने गरी सर्टेन मान्छेहरूको हातमा हाम्रो इकोनोमी गएको छ। यी कुराहरूमा अब गम्भीरतापूर्वक हामीले बहस गर्ने र एउटा बेस्ट पोलिसी मुलुकमा नल्याउने हो भने यसले मुलुकलाई समृद्ध पनि बनाउँदैन, मुलुक पनि बन्दैन।
अब यो यसले बहसको सुरुवात गरेको छ।
हजुर,
बहसमा साँच्चैकै खरो उत्रिएर सबै सेक्टरले आफूलाई सुधार गर्न चाह्यो भनेदेखि वातावरण बनाएको छ, यही बुझौँ होइन?
राइट, यहाँले एकदमै ठिक कुरा भन्नु।
हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, जुन मौका दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।